सामुदायिक वन विकास मार्गदर्शन 2065ले वनको आमदानीको 35% सामुदायिक वनका अति विपन्न परिवारको जीविकोपार्जनमा खर्च गर्नुपर्ने अनिवार्य व्यवस्था भए पनि केही सामुदायिक वनहरू बाहेक अरूले लागू गरेको पाइँदैन। तर जनकल्याण सामुदायिक वन उपभोक्ता समूह लम्की भुरुवाका उपभोक्ताले भने सूचनाको हक प्रयोग गरी अति विपन्न परिवारका लागि छुट्याइनुपर्ने 35% रकम छुट्याइएको छ कि छैन, छ भने ककसलाई वितरण गरिएको छ भनी सूचना मागेका थिए।
2072 साल वैशाख 5 गते मैले जनकल्याण समुदायबाट छुट्याएको 35% रकम कसलाई कसलाई मिल्ने, कसले अब मिल्ने कि मिलेन, कसलाई कसलाई कस्तो कस्तो मान्छेलाई मिल्ने हो भनेर मैले सूचना मागे।
सूचनाको हक प्रयोग गरी सूचना मागेपछि जनकल्याण सामुदायिक वनका उपभोक्ता समूहको ध्यानाकर्षण भएपछि समूहले 35% पुरै नभए पनि पहिलो चरणमा अति विपन्न 11 परिवारको जीविकोपार्जनका लागि 10-10 हजार दिने निर्णय गर्यो।
सामुदायिक वन विकास कार्यक्रम मार्गदर्शन 2065 हिजोको दिनमा त्यो यथार्थ थियो, तर त्यति प्रभावकारी थिएन। तर अहिले उहाँहरूले सूचना दिइसकेपछि अहिले हामीले कार्य समितिको बैठक बोलायौँ। यहाँ गाउँ टोलबाट बुद्धिजीवीहरूलाई सम्पूर्णलाई बोलाएर त्यसलाई ल दिनुपर्छ, ल आउनुहोस् न, को को पर्छन् भन्ने कुरामा प्रत्येक गाउँको विपन्नलाई हेरेर त्यसलाई हामीले त्यो जीविकोपार्जनद्वारा अनि उहाँहरूलाई कसैले सञ्चालन गऱ्यौँ र कसैलाई ठेला, कसैलाई फलफुल, कसैलाई यो रिक्सा दिएर अहिले त्यो राम्रो चलिरहेछ।
10-10 हजार पाएका ती विपन्न परिवारहरू पनि अहिले जीविकोपार्जन गर्न पाएपछि खुसी छन्।
चटपटे व्यापार छ, अलि त्यहाँमा केटाकेटीको मिठाई यताउति खानेकुराहरू पनि राखेका छौँ। सामुदायिक जनकल्याण वनबाट यो मैले पैसा पाएर त्यहाँ व्यापार भइरहेको छ। अहिले आम्दानी पनि राम्रै भइरहेछ।
समितिको बैठक बसेर निर्णय गरी विभिन्न वर्गलाई छुट्याइने रकम भनी मैले जीविकोपार्जन खुजुरा पसल गर्छु भनी मैले पाएँ।
वनबाट कुनै सहयोग मिल्छ भनेर मैले आफ्नो बाख्रा पालनको लागि बाख्रा लिएँ। राम्रै व्यापार भइरहेको छ, सबको भलो भएको छ। यो जङ्गलले व्यापार राम्रो भइसकेको छ।
विपन्न वर्गना से ये हमरे जल कल्याण समुदाय से पैसा सूचना पाई रही, तो हमरे यहाँ से अली तो सूचना से हमरे पहले बेटा बंगूर पालन कर ले आती। हमरे बंगूर एकदम बढ़िया से पालना कहीं बढ़िया बार
समुदाय वनबाट रकम लगेर दुईटा बाख्रा किनेको।
उपभोक्तालाई सूचना माग्न सघाउने नागरिक श्रोता क्लब पनि अहिले विपन्न परिवारको जीविकोपार्जनका लागि सामुदायिक वनले रकम छुट्याएकोमा खुसी छन्।
जनकल्याण सामुदायिक वनमा योभन्दा अगाडि चाहिँ त्यस्तो केही थिएन। त्यसपछि हामीले सूचना माग्ने चाहिँ प्रयास गरिसकेपछि नि अहिले चाहिँ जनकल्याण सामुदायिक वनबाट 35% निम्न वर्गलाई छुट्याउने भन्ने दिने भन्ने एउटा बैठकमा निर्णय भइराखेको थियो। त्यस किसिमले अहिले चाहिँ विभिन्न किसिमको साथीहरूले, विभिन्न चाहिँ निम्न वर्गका साथीहरूले बाख्रा पालन अनि चाहिँ बुङ्गुर पालन, कुखुरा पालन जे जे गर्नुपर्ने, खुजुरा पसल जे जे गर्नुपर्ने हो त्यो उहाँहरूले पाएको चाहिँ भेटाइयो र राम्रो भइरहेको छ।
सूचनाको हक प्रयोग गरेर सूचना मागेपछि साँच्चै राम्रो भएको दावी छ पदाधिकारीहरूको।
विपन्न घरधुरीहरूले सूचनाको हक प्रयोग गरी उहाँहरूले जीविकोपार्जनको लागि उहाँहरूले सूचना माग गर्नुभयो। माग गरिसकेपछि उहाँहरूले आफ्नो आफ्नो व्यवसाय अनुसारको आर्थिक माग गरिसकेपछि उहाँहरूले चाहिँ त्यो आर्थिक लगानी अनुसार आफ्नो व्यवसाय सुरुवात गरेका छन्। यस जनकल्याण सामुदायिक वनले पनि पुरै 35% रकम विपन्न घरधुरीहरूलाई छुट्याएको 35% रकम खर्च नगरे तापनि यो सुरुवातको क्रममा अहिले चाहिँ 11 घरधुरीलाई जीविकोपार्जन व्यवसाय सुरुवात गरेको छ र विपन्न घरधुरीहरूले त्यो व्यवसाय सञ्चालन गर्दै आएका छन् र त्यसमा चाहिँ 4 जना बाख्रा पालन घरधुरीहरू रहेका छन्, 4 जना बुङ्गुर पालन व्यवसाय घरधुरीहरू रहेका छन्, 1 जना रिक्सा चालक घरधुरी रहेको छ र 1 जना ठेला फलफुल पसल रहेका छन् र अर्को चाहिँ तरकारी तथा खुद्रा व्यापार पसल राखेका छन्।
वन विकास मार्गदर्शन 2065 ले निर्दिष्ट गरेको वनको आमदानीको 35% सामुदायिक वनका अति विपन्न परिवारको जीविकोपार्जनमा खर्च गर्नुपर्ने अनिवार्य व्यवस्थालाई जनकल्याण सामुदायिक वनका उपभोक्ताले सूचनाको हक प्रयोग गरी मागेको सूचना अति विपन्न परिवारका लागि वरदान साबित भएको छ।